दर्शकवृन्द नमस्कार। अहिले उपत्यकाको एक सभ्यताको रूपमा जोडिएको चोभार गल्छीको निकै चर्चा परिचर्चा भइरहेको छ। खासमा किन भइरहेको छ त चोभार गल्छीको चर्चा? गत असोजमा निरन्तर वर्षासँगै आएको बाढीले नदी किनार आसपासमा ठुलै डुबान पारेको थियो। दर्शकवृन्द, उपत्यकाका सबै नदी तथा खोलाहरूको निकास यही चोभार गल्छी मात्र हो। चोभार गल्छी निकै साँघुरो भएको तथा यस क्षेत्रमा रहेका ठुला चट्टानका कारणले बहाव कम हुन गई डुबानको समस्या भएको भन्दै सरकारले यो क्षेत्रलाई सफा गर्ने बताएको थियो। तर यस क्षेत्रका स्थानीय तथा अगुवाहरूले भने चोभार गल्छी प्राचीन तथा ऐतिहासिक स्थल भएका कारणले पनि यो नदीको सतहमा भएको ढुङ्गा लगायतका वस्तुहरू निकाल्दा यो क्षेत्रको अस्तित्व नै सङ्कटमा पर्ने तर्क गर्दै विरोध गरिरहेका छन्। के छ त चोभार गल्छीको इतिहास? उपत्यकाको सभ्यतासँग जोडिएको चोभार गल्छी परापूर्वकालमा उपत्यका एउटा दहको रूपमा रहेको थियो। पछि मञ्जुश्रीले चोभारमा खड्ग प्रहार गरी उपत्यकाको पानी सुकाई बस्ती बस्न योग्य बनाएको किम्बदन्तीहरू सुन्न तथा पढ्न पाइन्छ। बौद्ध धर्मावलम्बीहरूका अनुसार स्वयम्भू पुराणमा मञ्जुश्रीले खड्ग प्रहार गरी चोभारको गल्छी बनाई उपत्यकामा बस्ती बसालेको बताइन्छ। भूगर्भविदहरूका अनुसार पनि उपत्यका पहिला एउटा ठुलो तलाउ रहेको तथा पछिल्लो क्रमहरूमा प्राकृतिक प्रक्रियामै निकै लामो समयपछि पानीको निकास भएको बताइन्छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको अनेकौं किम्बदन्तीहरू रहे तापनि यो क्षेत्र परापूर्वकालमा ठुलो तालकै रूपमा रहेको कुरा भने अन्य विभिन्न अध्ययन तथा अनुसन्धानहरूले पनि देखाएको छ। उपत्यका भएर बहने बागमती, विष्णुमती, धोबी खोला, मनोहरा, हनुमन्ते लगायतका खोला नालाहरूबाट बहने सम्पूर्ण पानीको निकास यही एउटा चोभार गल्छी मात्र हो। यहाँ मनन गर्नुपर्ने कुरा के छ भने प्राकृतिक रूपमा बगिरहेको नदी नालालाई पछिल्लो बस्ती विकासको क्रमसँगै नदीको बहाव क्षेत्रमा समेत बस्ती विकासको काम गर्नाले डुबानको समस्या उत्पन्न भएको सहजै अनुमान गर्न सकिन्छ। पछिल्ला समयहरूमा उपत्यकामा बस्ती विकासको क्रम तीव्र हुँदै जाँदा नदी तटीय क्षेत्रमा समेत बस्ती बसेको देखिन्छ, जसको फलस्वरूप प्रकृतिले आफ्नो रौद्र रूप देखाउँदा यस किसिमको समस्या आएको सहजै आकलन गर्न सकिन्छ। नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई डुबानबाट बचाउन भन्दै सरकारले चोभार गल्छीलाई काट्ने अथवा यसको बहाव क्षेत्र बढाउनको लागि काम गर्न थाल्ने कुरा आउँदा यस क्षेत्रका स्थानीयहरू भने सरकारको कदमको विरोध गरिरहेका छन्। उनीहरूको तर्क यस्तो रहेको छ। चोभार गल्छी काट्न फराकिलो पार्न हुँदैन भन्ने मुख्य कारणहरू। यसले भूगर्भीय तथा वातावरणीय क्षति सिर्जना गर्न सक्छ। चोभार गल्छी हजारौं वर्षदेखि प्राकृतिक रूपमा बनेको बागमती नदीको निकास हो। यसलाई कृत्रिम रूपमा काट्दा उपत्यका भित्र र बाहिर दुवैतर्फ बाढी वा जल असन्तुलनको खतरा हुन सक्छ। यसले गर्दा भूमिगत जलस्रोतहरूमा असर पुर्याउन सक्छ। सांस्कृतिक तथा धार्मिक महत्व। चोभार दोभान मञ्जुश्रीले उपत्यकाको ताल खनेर निकास बनाएको पौराणिक कथासँग जोडिएको छ। यहाँको आदिनाथ लोकेश्वर मन्दिर लगायत धेरै धार्मिक स्थलहरू र गुफाहरू छन्। यस्तो स्थलमा हस्तक्षेप गर्दा हाम्रो सांस्कृतिक पहिचान र धार्मिक पर्यटनमा क्षति पुग्न सक्छ। जैविक विविधताको क्षति। चोभार तथा यस वरिपरिको क्षेत्रहरूमा 100 बढी प्रजातिका चराहरू छन् भन्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। वनस्पति तथा अन्य जीवजन्तुहरूको लागि समेत यो स्थान महत्त्वपूर्ण छ। यस्तो क्षेत्र विनाश हुँदा स्थानीय जीवजन्तु लोप हुने सम्भावना रहन्छ। वैकल्पिक उपायहरू। उपत्यकाभित्र बाढी नियन्त्रण गर्न संवेदनशील माथिदेखि तलसम्म नदी क्षेत्र संरक्षण, सहरी योजना निर्माण, नदी पुनर्स्थापना योजना निर्माण, सामुदायिक पोखरीहरू निर्माण तथा संरक्षण, वर्षाको पानी सङ्कलन, हरित क्षेत्र संरक्षण तथा निर्माण। चोभार दोभान काट्नु केवल पानी बग्ने मार्ग होइन, यो हाम्रो भूगर्भीय इतिहास, सांस्कृतिक सम्पदा र पारिस्थितिकीय विविधताको प्रतीक हो। त्यसैले यसलाई काट्नु वर्तमान र भावी पुस्ताको लागि अविवेकी निर्णय ठहरिन सक्छ, यसमा भनिएको छ।
तर सरकारी निकायका अनुसार चोभार गल्छीको चट्टान नै फुटाल्न लागि होइन, गत वर्षको रेकर्ड वर्षासँगै आएको बाढीले चोभार गल्छी आसपासका क्षेत्रमा गेग्र्यान थुप्रिन गई बहावमा केही रोकावट आएको हुनाले नदी सतहको गेग्र्यान मात्र निकाल्न लागि बताइएको छ। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह तथा सुझावहरू कमेन्टमा लेख्न नभुल्नुहोला। धन्यवाद।